अरे फेरि दिनुहोस् न एकपटक।
चुप्पा बुढा। उमेर गयो बैसा गयो गयो यो जमाना माछी बस्यो। मलाई त 15-16 जस्तै लाग्छ, आजभोलि 15-16 भएको छ जस्तो लाग्छ, तर ऐना हेरेर चाहिँ बुढी भयो जस्तो लाग्छ। घर फर्की आउनुहोस् मेरा हजुर।
नमस्ते तपाईँलाई,
नमस्कार नमस्कार, एकदम सन्चै आरामै छु।
सन्चै हुनुहुन्छ? अनि हजुरको शुभ नाम?
मेरो नाम सुप्रिया थापा मगर, पराय थापा मगर भनेरै चिन्छन् सबैजनाले, तर मेरो नागरिकता चाहिँ घरती मगर छ, घरतीसँग बिहा भएर।
हजुर। ए, थापाबाट घरती हुनुभएको छ।
हजुर हजुर,
कति वर्ष भयो घरती हुनुभएको?
भयो नि मेरो 18-19 वर्षै भयो, बुढी मान्छे भयो अब त।
ए, बुढी हुनुभएको छ?
हजुर बुढी भइयो नि अब,
कति वर्ष हुनुभयो अरे बुढी?
गइयो अब त 2 बिस हुन लाग्यो, भइयो त छैन, अब चाहिँ हुन लाग्यो।
ए, यति हार मान्नुभयो चाँडै जीवनमा।
हार त माने छैन, अब हार त माने छैन, तै पनि सोच्ने बेला चाहिँ गइसकेको रहेछ। 20 वर्ष जस्तै कहाँ हुन्छ त नि, अब 2 बिस आँट्न लागेपछि।
अनि तपाईँलाई आफ्नो मनमा त 20 वर्ष जस्तो लाग्छ होला नि फेरि।
म त 15 वर्ष जस्तै लाग्छ, कस्तो भर्खरको जस्तै लाग्छ, जवानी जस्तै।
15 वर्षको उमेर लागिरहेछ कि तपाईँलाई?
मलाई त 15-16 जस्तै लाग्छ, आजभोलि 15-16 भएको छ जस्तो लाग्छ, तर ऐना हेरेर चाहिँ बुढी भयो जस्तो लाग्छ।
उकालो चाहिँ चढ्दाखेरि के लाग्छ नि तपाईँलाई?
उकालो चढेर त म हिँडिहाल्छु कि अझसम्म नि, एकदम 15 वर्ष।
जोस। 15 वर्षको सोचिरहेको मान्छे त।
तर जोस चाहिँ अझसम्म छ, तर नि उमेरले नेटो काट्यो कि सर,
ए, नेतो डाँडो होइन।
डाँडो कि नेटो काटिसक्यो।
हजुर एउटा गीत चाहिँ सुनाउनु त।
एउटा गीत कुन गीत गाउने होला, अलिअलि गाउँछु।
तपाईँ गीत गाउनुहुन्छ होइन? दमा पनि बजाउनुहुन्छ अरे, मादल बजाउनुहुन्छ अरे।
दमा त अलिअलि हल्का फुल्का छाम्ने मात्रै हो, मादल चाहिँ हल्का आउँछ।
ए, गीत पनि गाउनुहुन्छ नि?
हजुर अलिअलि गाउँछु, म एउटा गाउँछु।
ए, अलिअलि भए पनि सुनाउनु त।
अझै पनि लाग्छ मलाई जवानी छ मन, अझै पनि लाग्छ मलाई जवानी छ मन, उमेर गयो बैसा गयो गयो यो जमाना माछी बस्यो, ए माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा, माछी बस्यो खोलीको लेउलेउमा, माया बस्यो कलेजी छेउ छेउमा, माया बस्यो कलेजी छेउ छेउमा।
मिठो गाउनु हुँदो रहेछ।
Thank you. धेरै मिठो त छैन, तर पनि मन पराइदिनुहुन्छ सबैजनाले।
ए, अनि घरतीज्यू कहाँ हुनुहुन्छ नि हजुरको श्रीमान?
मेरो अहिले वैदेशिक रोजगारमा बाहिर,
ए, भन्न मिल्छ?
भन्न अलिक पछि मिलाउँला।
यति बेला हेर्दै हुनुहुन्छ होला नि फेरि तपाईँलाई?
हेर्दै हुनुहुन्छ नि उहाँलाई पनि मलाई साथ सपोर्ट दिएकोमा thank you. मलाई मेरो बुढाले चाहिँ यसो गीत गाउनेमा चाहिँ अब खासै रोगार नगरेको जस्तो लाग्छ, तर अलिक टाढो जाने नजाऊ है भन्नुहुन्छ, तर गाउँछु नाच्छु, खासै त्यस्तो चाहिँ गर्नुहुन्न, गाउने नाच्ने चाहिँ राम्रै मान्नुहुन्छ त्यसले राम्रो।
हजुर, त्यो श्रीमानबाट त्यति अवरोध चाहिँ छैन।
त्यस्तो त छैन, तर बाहिर जान चाहिँ केयर जाने हो र किन त अलिकति भनिहाल्छ नि, छोरा मान्छे हो।
ए, यति बेला तपाईँको श्रीमानको लागि भनेर परदेशमा हुनुहुन्छ श्रीमान चाहिँ, श्रीमानको लागि मिठो गीत जाओस् नि त।
घरको मालिक परदेशमा गएको, परदेशमा गएको, धेरै भयो केही खबर नपाएको, पाइन खबर, घर फर्की आउनुहोस् मेरा हजुर, घर फर्की आउनुहोस् मेरा हजुर। मिसी बुढा एकदम
चुप्पा रे, फेरि दिनुहोस् न एकपटक।
चुप्पा बुढा।
कति वर्ष भयो विदेश जानुभएको?
एक वर्ष भयो, एक वर्ष।
आमै, यति बेला कति खुसी हुनुभयो होला है तपाईँलाई हेर्दा है।
हस्, तपाईँसँग छोटो भेट भयो, कुराकानी भयो, मिठो रमाइलो भयो। हामी समय मिलेसम्म अर्कोचोटि भेट भएर रमाइलो कुराकानी गर्नेछौँ।
हस्, एकदम।
हुन्छ।